मेरो सम्पूर्ण किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा एकदमै स्वागत छ। साथीहरू विशेष गरेर आज चाहिँ मैले विभिन्न प्रकार विशेष गरेर हरेक भिडियोमा केही न केही इन्फर्मेसन अथवा महत्त्वपूर्ण जानकारी हजुरहरूलाई अथवा बङ्गुर पालनमा युज हुने केही आइडियाहरू, केही टिप्सहरू होइन चाहिँ दिने क्रममा आज चाहिँ म एकदमै जुन चाहिँ हरेक किसानले चाहिँ जान्नै पर्ने, बुझ्नै पर्ने र एकचोटि हेर्नै पर्ने भिडियो चाहिँ म बनाएको छु। पक्कै पनि अन्तिमसम्म गएर सहयोग गरिदिनु होला, हेर्नु होला, तपाईँलाई एकदमै महत्त्वपूर्ण जानकारी हुनसक्छ। साथीहरू विशेष गरेर आजको भिडियोमा चाहिँ मैले किसान अथवा बङ्गुर पालिसकेपछि विशेष गरेर मैले बङ्गुर व्यवसाय पाल्नु गर्नुहुने साथीहरूलाई चाहिँ मैले चाहिँ के भन्न गइरहेको छु भनेदेखि तपाईँहरूले यदि आफै बङ्गुर पाल्नु भएछ र सुई अथवा दबाई चाहिँ तपाईँले डक्टरलाई गराउनुहुन्छ अथवा भेटनरी पशु चिकित्सकलाई गराउनुहुन्छ भने तपाईँलाई चाहिँ केही हदसम्म चाहिँ नोक्सान अथवा भनौँ केही हदसम्ममा चाहिँ तपाईँलाई भनौँ न तपाईँको आम्दानीको चाहिँ स्रोत अलिकति घटेको छ र यसबाट चाहिँ छुटकारा पाउने अथवा तपाईँले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ कि ताकि तपाईँले नर्मल केसमा चाहिँ डक्टरलाई बोलाउनु नपरोस् अथवा भेटनरी डक्टरहरूलाई होइन बच्चाको हल्का जुका पर्दाखेरि, सुई हान्दाखेरि, पुच्छर काट्दाखेरि अनि खसी पार्दाखेरि अनि त्यसलाई जस्तो कि ठुलो माउलाई भयो होइन, अनि माउ भालेबाट चाहिँ माउ बच्चाबाट छुट्याएर भाले लाउनुभन्दा अगाडि के के गर्ने ट्रिटमेन्टहरू होइन, यस्ता नर्मल सुन्दाखेरि नर्मल तर एकदमै युजफुल चाहिँ भिडियो हुनसक्छ। पक्कै पनि अन्तिमसम्म हेर्नु होला साथीहरू। विशेष गरेर चाहिँ हामीले म्याक्सिमम् हाम्रो खर्च हुने भनेको बङ्गुर व्यवसायमा आइरन, बी कम्प्लेक्स, जुकाको दबाई र भनौँ न पुच्छर अथवा दाँत काट्दाहरू, यो सबै चिजहरू चाहिँ आफै गर्न सकिन्छ र यसलाई कति दिनमा गर्ने भन्ने बारेमा म तपाईँलाई विस्तृत रूपमा बताउँदैछु है त आज। साथीहरू विशेष गरेर भ्याक्सिनेसन हामीले सुरुमै जन्मेको 3 दिनमा होइन, जन्मेको 3 दिनमा हामीले पहिलो आइरन र दाँत काट्न सक्छौँ। सँगसँगै दाँत चाहिँ तपाईँकोसँग दाँत काट्ने छैन मेसिन भन्ने अथवा दाँत काट्ने कहाँबाट ल्याउ किन्ने भन्ने एउटा मनमा एउटा क्वेसन भइराखेको छ भनेदेखि साथीहरू एकदमै सजिलो आइडिया सिकाउँछु। तपाईँहरूले चाहिँ एउटा नेल कटरले अथवा नङ काट्नेले चाहिँ बङ्गुरको बच्चाको चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ दाँत काट्न सक्नुहुन्छ। तपाईँले माथिपट्टिको दुईवटा साइड साइडमा रहेको त्यो ठुलो ठुलो दाँत एक एकवटा र मुनिपट्टि रहेको दुईवटा दाँत, यसलाई चाहिँ नङ काट्नेले सानो खालको नङ काट्ने भन्दा अहिले बजारमा अलिकति ठुलो पाउँछ होइन नङ काट्ने, त्यो अलिकति ठुलो खालको चाहिँ युज गर्नुभयो भने त्यसले चाहिँ धेरै नै सजिलो हुन्छ। त्यसलाई चाहिँ मजाले पक्रेर होइन किडिक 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 गरेर दाँत काट्नु एकदमै सजिलो। जुन मेसिन अथवा भनौँ न त्यो जुन हामीले टिट कटर भनेर पाउँछ त्योभन्दा पनि धेरै सहज तरिकाले चाहिँ हामीले दाँत काट्न सक्छौँ बङ्गुरलाई। अनि अर्को रह्यो तपाईँको सातौँ दिनमा पनि हामीले बी कम्प्लेक्स प्लस आइरन चाहिँ हाल्नुपर्छ है साथीहरू। अनि त्यसले गर्दाखेरि तपाईँले अब हामीसँग बङ्गुरको बच्चा धेरै हुन्छ, अब हामीले त्यो सानो केसमा सुई हान्नलाई, आइरनको सुई हान्न, भिटामिन हान्नलाई, दाँत काट्नलाई होइन, यस्ता सामान्य चिजहरूमा पनि डक्टरको सहायता लियौँ अथवा डाक्टरलाई बोलायौँ भने चाहिँ हाम्रो ठुलो चाहिँ हामी ठुलो लसमा जान्छौँ। त्यसले गर्दाखेरि हामी त्यसबाट बच्नको लागि चाहिँ हामीले एकदमै यो नर्मल चिजहरू चाहिँ आफै गर्ने अथवा आफै प्र्याक्टिस गर्ने चाहिँ बानी बस्यौँ भनेदेखि पनि यो केही हदसम्ममा चाहिँ कस्ट कन्ट्रोल हुन्छ है साथीहरू। बजारबाट ल्याउने किनेर आइरन बी कम्प्लेक्सहरू होइन अनि आफै लगाउने, त्यसले पनि धेरै राम्रो हुन्छ। अनि साथीहरू माउसँग हुँदा हुँदै एकचोटि तपाईँले के गर्नु पऱ्यो भने पिप्राजिन भन्ने चाहिँ एउटा दबाई पाउँछ, जुकाको दबाई, त्यसलाई बच्चाको साइज हेरेर 0.5 देखि 1 ml सम्म चाहिँ खुवाउन सकिन्छ होइन जुकाको दबाई। जबकि जुकाको दबाई चाहिँ कतिखेर खुवाउने भन्दाखेरि चाहिँ माउको दुध प्लस दाना खाँदै, जब दानामा लाग्यो होइन, माउले खाँदै गरेको दाना जबसम्म जब उसले चलाउन थाल्छ, जब खान थाल्छ, अनि त्यस पछाडि चाहिँ तपाईँले जुकाको दबाई चलाउनु भयो भने धेरै नै राम्रो हुन्छ, ताकि बङ्गुरलाई जुका पर्ने होइन, अनि भुँडी ठुलो हुने, अनि तपाईँको भनौँ न जिङ्रिङ्ग पर्ने, यस्तो चिजबाट चाहिँ तपाईँले छुटकारा पाउनुहुन्छ। तपाईँले पक्रेर होइन त्यो सिरिन्जमा तानेर चाहिँ मुखले यसरी आँ पारेर त्यो सिधा बनाएर सट्ट डाइरेक्ट नहालिदिनु होला, सर्किने चान्सेस बढी हुन्छ। त्यसले गर्दा बिस्तारै लगाइदिनु भयो भने, बिस्तारै हालिदिनु लाउनु भयो अथवा बिस्तारै खुवाउनु भयो भनेदेखि चाहिँ त्यो पनि एउटा तपाईँको जुकाको दबाईबाट पनि चाहिँ हामीले जुकाबाट पनि जुकाको दबाई खुवाउनु डक्टरलाई बोलाइराख्नु परेन अथवा फेरि तपाईँले पिप्राजिन नै किन भन्नु, यो चाहिँ बेस्ट हो बच्चाको लागि होइन साथीहरू। त्यसले गर्दाखेरि सजिलो पनि हो, राम्रो पनि हो। तपाईँको गोली खुवाउनुभन्दा पनि हामीले झोल खुवाउँदा चाहिँ राम्रो हुन्छ। गोली खुवाउँदा चाहिँ के हुन्छ भने आधी झार्ने आधी नखाने यस्तो समस्या हुन्छ। त्यसले गर्दाखेरि यो झोलबाट खुवाउनु भयो भने सबैभन्दा बेस्ट हुन्छ। अनि अर्को आयो हामीले बङ्गुरको माउलाई चाहिँ बच्चाबाट छुटाइसकेपछि जुन गरिने ट्रिटमेन्टहरू हुन्छ त्यो पनि आफै गर्न सकिन्छ साथीहरू। जस्तो कि हामीले त्यसलाई चाहिँ भिटामिनको सुई हान्ने होइन, अनि आइभरमेक्टिन आफै हान्ने, बी कम्प्लेक्स तपाईँको साइज अनुसारले 5 देखि 10 ml हान्ने होइन। अनि सकिन्छ भनेदेखि तपाईँको क्याल्सियमहरू हामीले लिक्विडमा पनि अथवा झोलमा पनि खुवाउँदा पनि हुन्छ। इन्जेक्सनबाट लाउँछु भन्दाखेरि इन्जेक्सनबाट पनि पाइन्छ क्याल्सियम, त्यो पनि लाउने। अनि तपाईँको रह्यो अर्को चाहिँ आइभरमेक्टिन यानि कि लुतोको दबाई, त्यो पनि हामीले हाल्न सकिन्छ साथीहरू। छालामाथि हाल्नुपर्छ भन्ने छैन, त्यसलाई हामीले घाँटीमा सिधै एप्लाई गर्दा पनि हुन्छ। घाँटीको अलिकति यता होइन टक्कसँगले एप्लाई गऱ्यौँ भने त्यसले पनि चाहिँ हामी त्यस पछाडि चाहिँ के हुन्छ त यो बच्चा छुट्याइसकेपछि यो जुकाको दबाई खुवाउने होइन माउलाई, अनि त्यस पछाडि भिटामिन खुवाउने, अनि भिटामिन इन्जेक्सन अथवा भिटामिन खुवाउनु होइन, अनि त्यस पछाडि आइभरमेक्टिन, यो तिनवटा चाहिँ अनिवार्य छ बच्चा छुटिसकेपछि गर्नुपर्ने। यसले आइभरमेक्टिनले चाहिँ दुध सुकाउने पनि काम गर्छ ताकि गान्नी नदिँदैन होइन। अनि दोस्रो कुरो के भयो त भन्दाखेरि त्यो फित्ते जुका हुन्छ जुन आन्द्रामा टाँसिएको हुन्छ त्यसलाई पनि यसले चाहिँ भनौँ न मार्ने काम गर्छ। र यो जुन यसको छालामा निस्किएको रोगहरू हुन्छ अथवा लुतोदेखि भएर चिलाउनेहरू यस्ता विभिन्न खटिराहरू हुन्छ, यसलाई पनि क्लियर गर्ने हुन्छ। त्यसले गर्दाखेरि आइभरमेक्टिन एकदमै इम्पोर्टेन्ट छ बच्चा छुट्याइसकेपछि भाले लाउनुभन्दा अगाडि, किनभने यो आइभरमेक्टिन भाले लगाइसकेपछि चाहिँ अथवा प्रेग्नेन्ट भइसकेपछि चलाउन नमिल्ने भएको कारणले गर्दाखेरि प्रायः त जुकाको दबाई पनि मिल्दैन होइन। अनि यो आइभरमेक्टिन यो दुईवटा दबाई चाहिँ अनिवार्य रूपमा खुवाउनुपर्छ, जुकाको दबाई गोलीबाट। र किनभने ठुलोलाई त हामीले खुवाउन सकिँदैन मुखबाट च्यातेर अथवा मुख आँ पारेर, त्यसले भन्दाखेरि हामीले गोली खुवायौँ भने गोली पाउँछ होइन, 1500 mg पाउँछ, त्यो खुवायौँ भने पनि बेटर। त्यसलाई खुवाउँदाखेरि चाहिँ हामीले कुटेर होइन धुलो बनाएर दानामा मिक्स गरेर अथवा डल्लो बनाएर दियौँ भनेदेखि त्यो खानासँग सहज तरिकाले खाइदिन्छ होइन। तर डल्ला मात्रै दिनु भने त्यो जुन साथी कतिपय साथीहरूले डल्ला दिनुहुन्छ, त्यो डल्ला नखाएर त्यत्तिकै रहेको पनि हुनसक्छ भुइँमा, बरु त्यसलाई पिठो बनाएर दिनु भने बेस्ट हुन्छ। यति चाहिँ नर्मल, यो एकदमै नर्मलभन्दा नर्मल कुराहरू हो होइन। अनि यो कुराहरूलाई चाहिँ यति कुरालाई तपाईँले फोकस गर्नुभयो भने तपाईँको वार्षिक रूपमा अहिले हेर्दाखेरि चाहिँ थोरै होला, तर वार्षिक रूपमा लाखौँ रुपियाँ चाहिँ तपाईँले आफै डक्टर भएर चाहिँ बचाउन सक्नुहुन्छ है। वार्षिक रूपमा तपाईँको लाखौँ रुपियाँ चाहिँ बचत हुन्छ यदि यही पेसामा हुनुहुन्छ भनेदेखि, आफैले काम गर्नुभयो भनेदेखि, यदि डक्टरको सहायता बेगर नै होइन, आफ्नै भनौँ न आइडियाले आफ्नै तरिकाले यी चिजहरूलाई चाहिँ कम्प्लिट गर्नुभयो भने तपाईँले वर्षमा लाखौँ रुपियाँ चाहिँ बचाउन सक्नुहुन्छ। आफ्नो, किनभने आफ्नो फर्ममा के हुन्छ त, कुनलाई के हुन्छ, कसलाई कुनलाई लुतो लाग्यो, कुनले दाना खाँदैन, कुनले जुका पऱ्यो अथवा कुन बच्चा कत्रो भयो भने सबै तपाईँलाई नै ज्ञान हुन्छ, तपाईँले नै बोलाउने डक्टरलाई यस्तो भयो भनेर। त्यो भन्दाखेरि चाहिँ तपाईँले आफू भेटनरी पसलमा गएर दबाई ल्याएर आफै एप्लाई गर्नु अथवा आफै लगाउनु भयो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ। किनभने तपाईँ दिनदिनै दिनदिनै परिपक्व बन्दै जानुहुन्छ र जटिलभन्दा जटिल समस्याको पनि बिस्तारै गएर आफै ट्रिटमेन्ट गर्न सक्ने हुने हुन्छ। किनभने आफै दक्ष पनि हुन्छ, आफ्नो खर्च पनि कम हुन्छ। यस्ता कुराहरूमा चाहिँ धेरै नै ध्यान दिनुपर्छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि लाग्यो भने, राम्रो लाग्यो भनेदेखि सेयर गरिदिनु होला, ताकि अरू किसान साथीहरूसम्म पनि पुगोस्। केही तपाईँलाई जिज्ञासा छ भने पक्कै पनि कमेन्टमा पनि छोडिदिनु होला है त। Thank you so.